नेपालको इतिहास सम्बन्धी 17औं भिडियोमा स्वागत छ। अब लागौं पहिलो प्रश्नतर्फ। नेपालका राजा मानदेवले कति वर्ष शासन गरेका थिए? अप्सन ए 15 वर्ष, अप्सन बी 26 वर्ष, अप्सन सी 41 वर्ष, अप्सन डी 32 वर्ष। र यसको सही जवाफ रहेको छ अप्सन सी 41 वर्ष। अप्सन सी 41 वर्ष। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, नेपालका राजा मानदेवले कुन अवधिमा नेपालमा शासन गरेका थिए? अप्सन ए विक्रम सम्वत 401 देखि 422, अप्सन बी विक्रम सम्वत 431 देखि 461, अप्सन सी विक्रम सम्वत 521 देखि 562, अप्सन डी विक्रम सम्वत 571 देखि 596। र यसको सही जवाफ रहेको छ अप्सन सी विक्रम सम्वत 521 देखि 562 सम्म। अप्सन सी विक्रम सम्वत 521 देखि 562 वर्षसम्म। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, नेपालको इतिहासमा उल्लेख भएको पहिलो राजदरबार कुन हो? Option A Ranimahal, option B Bhadradibas, option C Kailashkut, option D Mangriha. र यसको सही जवाफ रहेको छ अप्सन डी मानगृह। अप्सन डी मानगृह। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, कुन राजाको पालामा श्री मानाङ्क अङ्कित मुद्रा तयार भएको थियो? Option A Supushpa, option B Mandev, option C Anshuvarma, option D Udaydev. र यसको सही जवाफ रहेको छ option B Mandev. Option B Mandev. त्यस्तै गरी पाँचौं प्रश्न रहेको छ, नेपालको प्रथम प्रमाणिक राजा को हुन्? Option A Mandev, option B Yalambar, option C Barsingh, option D Manigupta. र यसको सही जवाफ रहेको छ option A Mandev. Option A Mandev. त्यस्तै गरी छैटौं प्रश्न रहेको छ, कुन राजाको पालामा नेपालमा श्री भोगिनी अङ्कित मुद्रा जारी गरिएको थियो? Option A Udaydev, option B Nyayadev, option C Haridev, option D Mandev. र यसको सही जवाफ रहेको छ option D Mandev. Option D Mandev. त्यस्तै गरी सातौं प्रश्न रहेको छ, दिएका मध्ये कुन राजाको पालामा नेपाल पूर्वमा कोशी, पश्चिममा गण्डकी र उत्तरमा हिमालयसम्म फैलिएको थियो? Option A Bhumigupta, option B Jaisingh, option C Mandev, option D Humati. र यसको सही जवाफ रहेको छ option C Mandev. Option C Mandev. त्यस्तै गरी आठौं प्रश्न रहेको छ, अभिलेख र स्वतन्त्र टक आदि प्रामाणिक कुराहरू नेपालमा कुन राजाको पालादेखि पाइएका छन्? Option A Jitedasti, option B Mandev, option C Jaisingh, option D Bhumigupta. र यसको सही जवाफ रहेको छ option C Jaisingh. Option C Jaisingh. त्यस्तै गरी नवौं प्रश्न रहेको छ, विक्रम सम्वतको कुन शताब्दीदेखि नेपालको प्रामाणिक इतिहास प्रारम्भ भएको पाइन्छ? अप्सन ए पहिलो शताब्दी, अप्सन बी चौथो शताब्दी, अप्सन सी छैठौं शताब्दी, अप्सन डी आठौं शताब्दी। र यसको सही जवाफ हो अप्सन सी छैठौं शताब्दी। अप्सन सी छैठौं शताब्दी। त्यस्तै गरी दशौं प्रश्न रहेको छ, नेपालका राजा महीदेव कुन वंशका थिए? अप्सन ए गोपाल वंश, अप्सन बी महिषपाल वंश, अप्सन सी लिच्छवी वंश, अप्सन डी किराँत वंश।
र यसको सही जवाफ रहेको छ अप्सन सी किराँत वंश। अप्सन सी किराँत वंश। यो थियो नेपालको इतिहासको 17औं भाग। अर्को भिडियोमा उपस्थित हुने नै छ। हस्त नमस्ते।